नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसंगतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। हामी पुनः उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 शिवा स्थित त्रियुगा नदीमा बनेको पुलको विषयमा चर्चा गर्दैछौँ। हुन त छानबिन समितिले छानबिनको प्रक्रिया सुरु गरेको छ। अहिले नै फलानो या ढिस्कानोले गल्ती गर्यो भन्दा त्यो धेरै हतारो हुन सक्छ, तर वस्तु स्थितिलाई नजिकबाट निहाल्दा, जिम्मेवार निकायको कुरा सुन्दा, पुललाई निर्माण गर्दा नजिकबाट निहाल्ने स्थानीयवासीको कुरा सुन्दा त्रियुगा पुललाई कमजोर बनाउन भूमिका खेल्ने निर्लज्जहरूको जति आलोचना गरे पनि कम हुन्छ। त्रियुगामा पुल होइन, पुलको रूपमा विस्फोटक बम बनाएको छ। एक त बालुवै बालुवाको थुप्रोमा पुल बनाएको छ, त्यो पनि 5 देखि 7 मिटरसम्म मात्रै पिल्लर गाडेको भेटिएको छ। 21 मिटरसम्म गाड्नुपर्ने पिल्लर 5 देखि 7 मिटरसम्म मात्रै गाडेको भेटिएको छ। यसले पनि सिबाई बेलहा जोड्ने पुल कुनै पनि हालतमा सुरक्षित छैन भन्दा फरक पर्दैन। पुलबाट ओहोर दोहोर गर्नु भनेको आफ्नो काल आफै खोज्नु नै हो। हामी पुल बनाउने ठेकेदार केदार तिमिल्सिनासँग कुराकानी गरेका छौँ। ठेकेदार स्वयंले पुल सुरक्षित नभएको स्वीकार गरेका छन्। सिबाई बेलहा त्रियुगा पुलको ठेकेदार केदार तिमिल्सिनासँग कुराकानी गरेको यो अडियो क्लिप सुन्नुहोस्। केदार तिमिल्सिना बोल्दै हुनुहुन्छ हजुर। तपाईँ त्रियुगा पुलको ठेकेदार पनि हुनुहुन्छ होइन?
हो।
म त्रियुगा पुलको विषयमा थोरै मैले जानकारी लिन खोजेको है।
हजुर।
जस्तो अब त्रियुगा पुल छ नि सर, त्रियुगा पुल अब तपाईँले हस्तान्तरण गर्ने बेलामा भत्किएको छ, यो कहाँ कमजोरी भयो सर यो?
खोइ त्यो कहाँ कमजोरी भयो भन्ने कुरा त्यो अनुगमन उच्चस्तरीय छानबिन समिति एउटा आयोग गठन भएर आएको छ आज।
हजुर
आज उनीहरूले विस्तृत त्यहाँ चाहिँ एउटा टिप्पणी टिपोट बनाएर ल्याइरहेछ।
हजुर।
अब त्यो आयोगले प्रतिवेदन बुझाउला साउन पहिलो हप्तासम्म, कहाँ कमी कमजोरी केमा त्रुटि थियो भन्ने कुरा आउँछ बाहिर।
तर यो तपाईँको यो त अब तपाईँले झन्डै 3 वर्षमा बनाउनु पर्ने पुल 12 वर्ष लगाएर बनाउनु भयो, तर यो चाहिँ तपाईँको अब 12 दिन पनि नटिक्नु त बडो विडम्बना भयो नि होइन र केदार सर?
हो, विडम्बना भयो।
अब यो तपाईँकै कमजोरी त होइन, तपाईँहरूकै कमजोरी त होइन यो?
चाहिँ खोलाभन्दा चाहिँ ठुलो बाढी आयो, खोलामा नअटाउने सम्मको पानी थियो र खोलाभन्दा पनि बाहिर गएर खोला घुमेर आएर एक्कासी एउटै पिल्लरमा मात्रै बढी प्रेसर हुने गरी हानेको छ। हाम्रो डिजाइनमा जम्मा तपाईँको 7 मिटर मात्रै फाउन्डेसन छ। त्यो चाहिँ अहिले हामीले पनि गुगलबाट सर्च गरेर हेर्दा कमसेकम त्यो चाहिँ त्यसले स्क्वेरिङ गर्ने सम्भावना भनेको 2 गुणा बढी हुँदो रहेछ। त्यो भने 21 मिटर हुन्छ। 21 मिटरसम्म स्कोरिङ गर्छ बाढीले पानीले भनेपछि जम्मा 7 मिटरको मात्रै फाउन्डेसन कसरी भयो? त्यसले गर्दाखेरि सबै ठाउँबाट हेरेको छ, यसको अनुमान भएको छ किन ढिला भयो भन्ने रिजनहरू, 12 वर्ष लाग्नुको पछाडि कारणहरू सबै प्रष्ट रूपमा हामीले त्यति तपाईँको सम्बन्धित निकाय दिक्तल सडक गाईघाटमा बुझ्न सक्नुहुन्छ, त्यहाँ सबै डकुमेन्टहरू छन्। के कारणले ढिला भयो?
तर अचम्मको कुरा के भने नि केदार सर, तपाईँहरू यत्रो वर्षसम्म काम, अब तपाईँको अल्झाइ अल्झाइ काम गर्नुभयो, कहिले बेपत्ता हुनुभयो, के कहिले के हुनुभयो, अब बल्ल तल्ल पुल बनाउनु भयो, अब त्यो पनि भत्कियो।
हजुर,
अब अझ अब तपाईँलाई त कारवाही गर्नुपर्ने हो गाईघाट सडक दिक्तेल आयोजनाले, अब त्यो कारवाही पनि गरिएन, तपाईँहरू दुईको मिलेमतो हो कि भन्ने एउटा आशंका पनि गरिराखेका छन् सर।
केही पनि होइन। हामीलाई कारवाही गर्नुपर्ने कुनै कारणै छैन। ढिला भएको बाबतमा गर्ने कारवाही हामीले कारवाही भोगिसकेका छौँ। त्यो ढिला भएको बाबतको पेनाल्टी
त्यो जरिवाना तिरेर मात्रै कारवाही हुन्छ र सर? तोकिएको समयभन्दा बढी समय लगाउनु भयो, झन्डै 3-4 गुणा बढी समय लगाउनु भयो सर।
लाग्यो। यस्ता पुलहरू तपाईँको सबै ठाउँमा यस्तो हुँदैन। कुनै ठाउँमा त्यस्ता रिजन कारणहरू आए भने 3 वर्ष 4 वर्षको पुल 10 वर्ष 12 वर्ष 14 वर्ष लागेका पुलहरू, योभन्दा अगाडिका पुलहरू एक्जाम्पल एक दुई ठाउँमा अझै पनि बाँकी छन्। गाईघाट दिक्तेल सडक होइन, कुनै पनि सडकले हामीलाई त्यो ठेक्का जोगाएर हामीलाई राख्दैन, कारबाही ठेक्का तोडिसक्थ्यो, ब्ल्याकलिस्ट हुन्थ्यो, के के हुन्थ्यो। हामीले काम गरिराख्यौँ, ढिला हुनुको केही कारण रिजन थियो त्यो चाहिँ अब।
तर केदार सर, तपाईँहरूको नियतमा अलिकति खोट देखियो क्या सर। जस्तो अब तपाईँहरू अब बनाउँदै बनाउँदै अब 12 वर्ष लागेको भए त एउटा कुरा हुन्थ्यो, तर बिच बिचमा तपाईँहरू पनि बेपत्ता भइदिने, सम्पर्कविहीन भइदिने, त्यसमा पनि त तपाईँहरूको नियतमा खोट देखियो।
हजुर,
अब अझै तपाईँको
त्यो केही पनि छैन, छैन छैन, काहीँ पनि त्यो ऊ छैन। तपाईँको पुल खोलामा बन्ने हो, खोलामा काम भनेको असार साउन भदौ असोज 4 महिना कमसेकम कार्तिकदेखि हाम्रो काम सधैँ हुन्छ। बर्सातमा म 4 महिना मात्रै यहाँ हुँदिनँ, अरू बेला म प्रत्येक पटक यहीँ छु, फिल्डमै छु।
हामीले पनि अनुगमन गर्यौँ, कतिपटक त तपाईँहरू अब सामानै तपाईँ लिएर जानुभएको भन्ने पनि स्थानीयहरूको गुनासोका कारण हामी आएर रिपोर्टिङ पनि गरेका छौँ। यद्यपि अब तपाईँले यो अब आफ्नो बचाउ गर्नु तपाईँको स्वाभाविक होला। यद्यपि सर अब यहाँ त कमी कमजोरी देखियो, अझ तपाईँले के भनिराख्नु भएको छ भने एउटै पिल्लरमा परेर त्यो भत्कियो, अब भोलि अर्को पिल्लरमा पर्ला रे त्यो बाढी होइन, अब त्यो बिचको पिल्लरमा पर्ला या वारीपट्टि पर्ला या फेरि पारीपट्टि पर्ला भनेपछि फेरि त्यो भत्किने त जोखिम रहला त सर।
जोखिम नरहनको लागि हो त्यो कुरा नै स्पटमा आएर थाहा हुने कुरा छ। पुलको दायित्वभित्र एउटा गाइड बन भन्ने हुन्छ, गाइड बन छैन यसमा, नदी नियन्त्रण छैन, खोलामा बाँध लगाइएको छैन, लगाएका बाँधहरू फुटेर खोला पुलभन्दा खोला अहिले बाहिर छ। 7 मिटर जम्मा फाउन्डेसन छ डिजाइनमा, होइन सर? हामीले त्यही अनुसार काम गरेका छौँ। 7 मिटरको फाउन्डेसन छ, 21 मिटर स्कोरिङ हुन्छ। बाढीले खोल्न सक्ने, त्यहाँ खोतल्न सक्ने सम्भावना चाहिँ 21 मिटर हुन्छ, होइन सर? फाउन्डेसन जम्मा 7 मिटर छ, यो डिजाइन कसरी भयो?
अब त त्यो पुल बनाउनु र नबनाउनुको उचित केही पनि रहेन।
होइन होइन, त्यस्तो हुन्न, त्यसो हुँदैन। रोकथामका उपायहरू त्यसलाई त्यो नखोल्न सक्ने, त्यो 7 मिटरलाई पनि जोगाउन सक्ने, त्यसमा त्यो अनुसारको चाहिँ जाली ग्याबिनहरूको कुरा हुन्छ, त्यो पिल्लर नधस्ने त्यसको संरचनाहरू बनाउन सकिन्छ।
तर केदार सर, त्यो त एउटा विद्युतीय धराप हुन्छ नि तपाईँको, एकदम शक्तिशाली बम जस्तो भयो अहिले त। अब त्यहाँ पनि अब तपाईँकै कुरा मान्ने हो भने केदार सर, अब त्यो त 7 मिटर मात्रै खन्नु भएको छ, जबकि तपाईँकै मुखबाट 21 मिटरसम्म तपाईँको खनेर पिलर गाड्नुपर्ने हुन्छ, तर 7 मिटर मात्रै गाडिएको छ होइन, झन्डै झन्डै तपाईँको 1/3 मात्रै गाडेको छ।
हो, हजुर हजुर, हो हो,
अब यो हेर्दा त त्यो त ठुलो विस्फोट कुन बेला हुने हो त्यो त ठेगानै हुँदैन सर।
हजुर हजुर हजुर,
यो त मानवीय जनधनको ठुलो क्षति हुन सक्ने प्रबल सम्भावना छ होइन केदार सर?
होइन, अब त्यसलाई रोकथाम गर्ने, अरू नखस्ने, अर्को त्यो पुल बिम स्ल्याबहरू नखस्ने, त्यो फाउन्डेसन पिल्लर नधस्ने उपायहरू चाहिँ हुन्छ यसको। अब त्यो गर्लान्।
त्यसो भए तपाईँलाई गाईघाट दिक्तेल सडक कार्यालयले तपाईँहरूलाई बम बनाउनलाई दिएको भन्ने पनि प्रश्न भयो नि त केदार सर, के भन्नुहुन्छ?
हजुर, होइन, त्यसरी भन्न मिलेन। गाईघाट दिक्तेलले सडकले पनि त यस्तो छ नि सर, डिजाइनर कन्सल्टेन्सी सुन्नुहोस् है सर, यो डिजाइन गर्ने कन्सल्टेन्सी अर्कै हुन्छ सर।
किन मिलेन सर, कसरी मिलेन सर? त्यो त अब तपाईँको एउटा बम जस्तै भयो त्यो, अब कुन बेला पड्किने हो त्यो ठेगान छैन केदार सर।
आजकल आएर बरु बिट डिजाइन भन्ने हुन्छ, कन्ट्र्याक्टरहरूले त्यो आफ्नै डिजाइन गर्ने हुन्छ अलग,
त्यो त अनुगमन अनुसन्धान गर्ने निकाय हो नि त सर, त्यो पनि होइन र? उहाँले अनुगमन गर्न सक्नु पर्थ्यो।
त्यो एउटा हो।
त्रियुगा त कुनै एउटा कुलो त होइन सर, त्यत्रो ठुलो खोला हो। अब त्यो खोलामा डिजाइन गर्दा होइन, ठेक्का लगाउँदा
उहाँहरूले पनि त्यो सडक विभागले डिजाइनरलाई दिने रहेछ, हेर्नुहोस्, डिजाइन गर्न, सोइल टेस्ट गर्न, उनीहरूले अब त्यो गलत तरिकाले चाहिँ नि त्यति 7 मिटर मात्रै दिँदाखेरि अब ठिक ठिक अब कन्सल्टेन्सीले ऊ डिजाइनर हो नि त, यति ठिकै होला भन्ने हिसाबले बनाउँदै गयो। अब त्यो पछि आएर चाहिँ अहिले आएर थाहा हुने कुरा भयो। अब गाईघाट दिक्तेल सडकले नै चाहिँ बम बनाउनै दियो भनेर भन्नुभन्दा पनि अब डिजाइन हुँदाखेरिको त्रुटि हो सर यो।
सर तपाईँ एउटा कुरा के देखियो भने नि, म गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख गोपाल खकुरेलसँग पनि कुराकानी गरेको थिएँ।
हजुर,
अब उहाँ खकुरेल सरले तपाईँलाई बचाउनुहुन्छ, तपाईँले खकुरेल सरलाई बचाउनुहुन्छ, किन सर? यसमा केही छ?
बचाउने भन्ने कुरा त कहीँ कतै हुँदैन। गोपाल खकुरेल सरको र मेरो त 3-4 महिना बोलचालै भएन। उहाँले काम गर्न सकिनस् भने मैले काम गरेछु, म मरेछु फिल्डमा खट्या खट्दै उहाँले मेरो होइन केही पनि बचाएको छैन।
तर बचाउन त बचाइरहेको छ, तपाईँलाई पनि उहाँले चाहिँ बचाइराखेको देखियो सर।
उहाँले किन बचाउनु भयो होला भन्ने मैले काम गर्दै गएँ, उहाँले मलाई भुक्तानी समेत दिन सक्नु भएन। आज 8 महिना 9 महिना 2-4 करोडका मैले काम गरेँ, अगाडिका स्ल्याबका चाहिँ नि करोडौँ रुपियाँ छ, लेबर पेमेन्टदेखि लिएर पार्टीका कति पैसा तिर्न बाँकी छन्। उहाँले चाहिँ मलाई कमसेकम म्याथअप, मैले त जरिवाना तिरिसकेपछि त्यो समयमा म्याथअप गरेर चाहिँ मलाई उहाँले भुक्तानी दिँदै जाँदै गर्नु पर्थ्यो, काम अझै छिटो सकिन्थ्यो। अब यो अवस्था आउँथ्यो आउँथेन, रिभर ट्रेनिङको काम हुन्थ्यो होला, गाइडलाइनहरू बनाउनु पर्थ्यो।
तर तपाईँमाथि पनि त सदाशयता त देखाएकै रहेछ नि सर, होइन र? तपाईँलाई अब 3 वर्षमा बनाउनु पर्ने पुल 12 वर्ष लगाएर बनाउँदा पनि तपाईँलाई कारवाही गरेन भन्दा पनि त तपाईँमाथि पनि त ठुलै मान्छेको हात रहेछ तपाईँको टाउको माथि भन्ने पनि त देखियो नि सर, होइन र?
कारवाही भनेर के गर्ने सर, फाँसी लाउने होइन होला। कारवाही जति कारवाही गर्नुपर्ने नियमअनुसार कानुन अनुसार छ, सडक विभागले गर्नुपर्ने कारवाही हामीलाई गरिसकेका छ। अब कि त हामीले छोडेर कामै छोडेर हाम्रो काम व्यवस्था गरेर हामी स्पोर्टमा नभए उसले ब्ल्याकलिस्ट गर्ने हो, ठेक्का तोड्ने हो र रिजन नभएको भए होइन। त्यो त अरू कुनै संयन्त्र उपाय पनि त हाम्रो नेपालमा प्रविधि पनि त्यस्तो छैन। जहाँ उल्लग भयो 5-6 मिटर तल गएर चाहिँ 7 मिटर तल गएर मुढाहरू त्यत्रो त्यत्रो चाहिँ रुखहरू भेटिए, त्यो हटाउनलाई प्रविधि त नेपालमा कुनै छैन। जे छ त्यसबाट गर्दाखेरि 4 वर्ष त्यो मुढा तपाईँको एउटा 3टा ओइलमा त्यसरी मुढा भेटिएको, एउटामा कमसेकम 8वटा, एउटामा 10वटा, एउटामा 12वटा गरेर हामीले 30वटा त रुख काट्यौँ। हेर्नुहोस्, मुढा काटेका छौँ फाउन्डेसनभित्रबाट। त्यो काट्नलाई लागेको समय हो 4 वर्ष। त्योभन्दा अगाडि
तर केदार सर, अब तपाईँले ठेक्का लिइसकेपछि अब यो काट्न र त्यो काट्न त्यो बहानाबाजी गर्नुभन्दा पनि अब त्यो त अब तपाईँको त्यो कारण होला, रिजन होला।
हजुर
यद्यपि अब त्यो तपाईँसँग उपकरणै छैन भनेपछि त अब ठेक्का किन लिने भन्ने पनि प्रश्न उठ्न सक्छ।
त्यो हामीसँग उपकरण होइन, त्यो हाम्रो राज्यसँग, राज्य शक्ति संयन्त्रसँग, सडक विभागमा, नेपाल गभर्मेन्टमा हाम्रो राज्यसँग हुनुपर्ने त्यो उपकरणै छैन नेपालमा।
त्यसो भए त सम्झौता पनि त्यही अनुसार लिनु पर्थ्यो नि सर।
त्यो विदेशको 300 मिटरको पुल 3 वर्षमा बन्थेन, यसको समय त्यसै पनि कम भएको हो, कमसेकम 4 वर्ष 5 वर्ष लाग्ने हो रिजन नहुँदा पनि होइन। अब त्यसरी आएर उल्लग भएर फसिसकेपछि समय लाग्नु कुरा स्वाभाविकै हो।
तपाईँहरू बनाउने क्रममै यो पुल भत्किएको छ होइन, तपाईँको पिलर धसेको छ, स्ल्याब ढलेको छ।
हजुर
यो काम त अझै अब तपाईँको निर्माण कम्पनीले नै गर्नुपर्ने एउटा प्रावधान छ। अब के गर्नुहुन्छ सर, अब फेरि बनाउनुहुन्छ?
अब मैले आफै बनाउने कि सडक डिजाइनले चाहिँ केही यसमा चाहिँ हेरफेर गर्ने हो कि डिजाइन चेन्ज हुन्छ कि फाउन्डेसनहरू खन्नुपर्छ कि त्यो पैसाहरू थप गर्नुपर्छ कि भन्ने कुरा अब त्यो प्रतिवेदनले के बुझाउँछ त्यो हिसाबले हुन्छ।
तर सर एउटा कुरा मैले फेरि राखेँ, जस्तो अब यो पुल अब तपाईँले भने जस्तै तपाईँकै कुरा सापट्टि लिने हो भने 7 मिटर मात्रै तपाईँले पिलर गाड्नु भएको छ। अब 21 मिटरसम्म गाड्नुपर्ने ठाउँमा 7 मिटर मात्रै गाड्नु भएको छ। सबै पिलरको अवस्था त्यस्तै होला। भोलि फेरि अब पानीको बहाव त्यही पिलरहरूमा पर्ने हो भने फेरि पनि त्यो पिलर नधस्ला भन्न सकिन्न, फेरि ज्यानको जोखिम असुरक्षा नहोला भन्न सकिन्न। के भन्नुहुन्छ सर यो विषयमा? यो त एकदमै गम्भीर कुरा आयो, किनभने स्थानीयवासीको ज्यान सुरक्षाको ठुलो कुरा हो नि त।
होइन, यो सेन्सिटिभ र गम्भीर कुरा आएको छ यसको लागि।
यो पुल त अब यो पुनर्निर्माण गर्नुभन्दा पनि अब यो भत्काएर फेरि अर्को पुल बनाउने तिर लाग्ने कि भन्ने पनि एउटा प्रश्न यहाँ उब्जिएको सर, किनभने यो आफैमा असुरक्षित पुल बनिसकेको छ सर।
होइन, अब यसैको लागि मैले अघि नै भन्छु नि, यस्तो रोकथामका उपायहरू, अरू पिल्लर नधसिने उपायहरू हुन्छ, त्यो गर्ने कुरामा कसरी के गर्ने यसको रोकथाम गर्नलाई भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनले नै निकाल्छ।
हामीले ठेकेदार मात्रै गलत, अन्य सबै निकाय निर्दोष देखाउने पक्षमा छैनौँ। छानबिन समितिले दुधको दुध पानीको पानी अवश्य छुट्याउने नै छ। यसको मतलब हामीले जसले जे गरे पनि टुलु टुलु हेरेर बस्छौँ भन्ने होइन। जबसम्म छानबिनको सुई अन्तिम बिन्दुमा पुग्दैन तबसम्म खबरदारी गरी नै रहनेछौँ। हामीलाई डर छ कतै गल्ती गर्नेहरू पैसाको बिटोले छानबिन प्रक्रियालाई नै प्रभावित बनाउने त होइन, ढाकछोप गर्ने त होइन। हो, पुल सुरक्षित नभएको स्वयं ठेकेदारले स्वीकार गरिसकेको अवस्थामा गाईघाट दिक्तेल सडक आयोजना पुनर्निर्माण गर्छु भन्नु जनताको जीवधनमाथि खेलवाड गर्नु बाहेक अरू केही हुनै सक्दैन। अहिले आयोजना प्रमुख कमी कमजोरी लुकाउन हदैसम्मको चलखेल सुरु गरेका छन्। यसका लागि सम्बन्धित निकाय, स्थानीयवासी आँखा तेजिलो र कान तीखो बनाएर बस्न जरुरी छ। मेरो गाउँ मेरो ठाउँमा कस्तो पुल बन्दैछ चासो र चिन्ता राख्न जरुरी छ। बनाउने ठेकेदार स्वयंले पुल सुरक्षित छैन भनेर स्वीकारेका छन् भने अब तपाई आफै कल्पना गर्नुहोस्, पुलको नाममा पुलै बनाएको हो अथवा विस्फोटक बम? चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवनारायण चौधरीले पुलको बारेमा अर्को रहस्य खुलाएका छन्। हामी त्यो देखाउँछौँ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। गाईघाट दिक्तेल सडक आयोजना कार्यालय र निर्माण कम्पनी महालक्ष्मी लोकप्रिय जेबीको चरम बदमासी देखिएकोमा दुई मत रहेन। हो, बदमासी अलिअलि मात्रै गरेको हो र बदमासीको अर्को नाम हो महालक्ष्मी लोकप्रिय जेबी र गाईघाट दिक्तेल सडक आयोजना। यदि चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवनारायण चौधरीको कुरा मान्ने हो भने पुल निर्माणमा ठूलो अपराध गरेको खुलेको छ। हो, 285 मिटर लामो सिबाई बेलहा जोड्ने पुलमा 14वटा पिल्लर हुनुपर्ने थियो, तर 12वटा पिल्लर मात्रै राखेको भेटिएको छ। यदि यो कुरा सत्य हो भने ठूलो अपराध हो। वडा अध्यक्षको कुरा मान्ने हो भने पुलको लम्बाइ 285 मिटरमा 14वटा पिलर हुने हो भने 20.35 मिटरको फरकमा पिलर हुनु पर्थ्यो, तर अहिले 24.75 मिटरमा पिल्लर गाडेको भेटिएको छ, जसका कारण पुल कमजोर बनेको थियो। यदि पुलमा 14 पिलर हुनुपर्नेमा 12 पिलर मात्रै राखिएको छ भने निर्माण कम्पनी र निर्माणको जिम्मा लगाउने गाईघाट दिक्तेल सडक आयोजना मुख्य दोषी हो र बनाइएको पुल नभएर शक्तिशाली बम बनाएकोमा दुई मत छैन। कति बेला भत्किने ठेगान नहुने पुलको कुनै भरोसा नै छैन। यो रिपोर्ट हेर्नुहोस्। त्रियुगा पुल भत्किनुको कारण मध्येको एउटा कारण हो स्थानीय निकाय। स्थानीय निकायको उदासीनताकै कारण त्रियुगा पुल कमसल बनेकोमा दुई मत छैन। स्थानीय निकाय चाहेको भए निर्माण कम्पनीलाई गुणस्तर काम गराउनका लागि अनुगमन टोली बनाउन सक्थ्यो अथवा कर्मचारी नै खटाउन सक्थ्यो, तर त्यो गर्न चाहेन। काम गुणस्तर अथवा कमसल हुँदैछ निगरानी गर्नु पर्थ्यो, तर त्यो गर्न चाहेनन् जनप्रतिनिधिहरू। जनप्रतिनिधि ठेकेदारको पैसाको बिटोमा बिकेका हुन् अथवा कुनै प्रभावमा परेर ठेकेदारलाई मन परी गर्न छुट दिएका हुन्, त्यो भने बिस्तारै खुल्दै जाला। यदि ठेकेदारको प्रभावमा स्थानीय जनप्रतिनिधिहरू परेका हुन् भने हामी यति भन्न सक्छौँ, आफ्नै घरमा आगो लगाएर खरानी घसेछन्। बदमासी अलिअलि मात्रै गरेको हो र बदमासीको अर्को नाम हो महालक्ष्मी लोकप्रिय जेबी कलङ्की र गाईघाट दिक्तेल सडक आयोजना। यदि यी दुई निकाय विकासका लागि काम गरेको भए आज त्रियुगा पुलको हविगत यो हुने थिएन।
यथार्थ रूपमा यो पुलका सर्वेको लागि पास भएर आएको हो। कतिवटा पिलरको लागि भएको पिलर कम भयो, पहिले 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। अब त्यो पिलर कसरी दुईटा कम भयो, किन भयो, अब ती प्रश्नहरूको सवाल हामी स्थानीय तहले उठाउनेछौँ।
यदि चौदण्डी गढी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवनारायण चौधरीको कुरा मान्ने हो भने पुलमा ठूलो अनियमितता भएको छ। 285 मिटर लामो सिबाई बेलहा जोड्ने पुलमा 14वटा पिल्लर हुनुपर्ने थियो, तर 12वटा पिल्लर मात्रै राखेको भेटिएको छ। वडा अध्यक्षको कुरा मान्ने हो भने पुलको लम्बाइ 285 मिटरमा 14वटा पिलर हुने हो भने 20.35 मिटरको फरकमा पिल्लर हुनुपर्ने थियो, तर अहिले 24.75 मिटरमा पिल्लर गाडेको भेटिएको छ। पुल कमजोर हुनुको प्रमुख कारण मध्येको एउटा कारण यो पनि हुन सक्छ। 14वटा पिल्लर राख्नुपर्ने ठाउँमा 12वटा मात्रै पिल्लर राखेको छ भने निर्माण कम्पनी र त्यसको नियमन गर्ने निकायको चरम बदमासी बाहेक अरू केही हुन सक्दैन। वडा अध्यक्ष देवनारायण चौधरीको भनाई फेरि एकपटक सुन्नुहोस्।
यथार्थ रूपमा यो पुलका सर्वेको लागि पास भएर आएको हो। कतिवटा पिलरको लागि भएको पिलर कम भयो, पहिले 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। 14वटा भएको थियो, अहिले 12वटा पिलर छ मात्रै। अब त्यो पिलर कसरी दुईटा कम भयो, किन भयो, अब ती प्रश्नहरूको सवाल हामी स्थानीय तवरले उठाउनेछौँ।
यदि पुलको डिजाइन अनुसार 14 पिल्लर हुनुपर्नेमा 12 पिल्लर मात्रै राखिएको छ भने निर्माण कम्पनी र निर्माणको जिम्मा लगाउने गाईघाट दिक्तेल सडक आयोजना कार्यालय मुख्य दोषी हो र बनाएको पुल नभएर शक्तिशाली जति बेला पनि विस्फोट हुन सक्ने बम बनाएको कुरामा दुई मत छैन। कति बेला भत्किने ठेगान नहुने पुल अब आवत जावतका लागि कुनै पनि हिसाबमा सुरक्षित छैन। पुल निर्माण गर्ने कम्पनी, माटो परीक्षण गर्ने, पुलको डिजाइन गर्ने निकाय, पुलको ठेक्का लगाउने सडक विभाग र नियमन गर्ने स्थानीय निकाय सबै यसको मतियार हुन्। सबैलाई छानबिनको दायरामा ल्याउनै पर्छ। पुलको पिल्लर भाँसिनुको कारण बालुवामा 5 देखि 7 मिटर मात्रै गाडेको भेटिएको छ। 20 देखि 21 मिटरसम्म गाड्नुपर्ने पिल्लर 5 मिटरदेखि 7 मिटर मात्रै गाडेको कारण त्रियुगाको बाढीको अगाडि टिक्न सकेन। अहिले ठेकेदारले डिजाइन गल्ती भएको ढाकछोपमा उत्रेका छन् भने ठेक्का लगाउने गाईघाट दिक्तेल सडक आयोजनाले ठेकेदारको कमी कमजोरी देखाउँदैमा ठिक्क छ। अब सिबाई बेलहा जोड्ने पुल सुरक्षित छैन भन्ने कुरा पुल बनाउने ठेकेदारले पनि स्वीकार गरिसकेको छ। तर ठेक्का लगाउने निकाय गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख आफ्नो गल्ती ढाकछोप गर्नु स्वाभाविक नै हो, तर उसले ठेकेदारको समेत कुनै गल्ती नभएको लख काटेर बसेका छन्। हुन त ठेकेदारसँग राम्रै साँठगाँठ रहेको कुरा ठेकेदारको कुरा गराइकै शैलीबाट थाहा हुन्छ। ठेकेदारले सडक आयोजना प्रमुखलाई जोगाउने, आयोजना प्रमुखले ठेकेदारलाई जोगाउने गजबको चाला छैन त। कम्बल ओढेर घिउ खानेलाई हामी यतिकै छोड्नेवाला छैनौँ। गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख गोपाल खकुरेलाई आफ्नो जिम्मेवारीको कुनै बोध नै छैन, त्यो देखाउँछौ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। सडक आयोजना प्रमुख गोपाल खकुरेलज्यू सूर्यको किरण हत्केलाले छेक्न सकिँदैन हो, त्यस्तै त्रियुगा पुलमा देखिएको कमी कमजोरी लुकाउन जतिसुकै बल गर्नुस्, त्यो अब लुक्नेवाला छैन। तपाईले फोन काटेर जवाफदेहिताबाट त पन्छिन सक्नुहोला, तर हामीले त्यसै गरी प्रश्न तेर्स्याइरहन्छौँ जबसम्म पुलको सत्य तथ्य बाहिर आउँदैन। आयोजना प्रमुखज्यू, तपाईकै गैर जिम्मेवारीका कारण सिबाई बेलहा जोड्ने पुल भत्किएको कुरामा दुई मत छैन। कस्तो विडम्बना, आयोजना प्रमुखले पानीको बहाव दुई स्पानबाट मात्रै बगेकोले पुल भत्किएको हुन सक्ने अनुमान लगाउनुहुन्छ। केही केही डिफेक्ट हुन्छ, कुनै पनि चिजमा 100% गुणस्तर काहीँ पनि नहुने तर्क गर्नुहुन्छ। नकारात्मक प्रश्नै सुन्न चाहनुहुन्न, सकारात्मक प्रश्नको मात्रै अपेक्षा गर्नुहुन्छ। नकारात्मक प्रश्न गर्यो भन्दै जवाफै दिन सक्दिन भन्दै फोन काटेर भाग्नुहुन्छ। पहिला त सकारात्मक प्रश्नका लागि राम्रो काम गर्नु पर्यो होइन र, जुन तपाईले गर्नु नै भएको छैन। त्रियुगा त कुनै कुलो होइन, बहाव परिवर्तन नगरोस्। भोलिका दिनमा फेरि नदीले बहाव परिवर्तन गरेर पुल भत्कियो भने त्यस्तै गैर जिम्मेवारीपूर्ण जवाफ दिनुहुन्छ, पानीको बहावलाई दोष दिनुहुन्छ हो। यदि 100% काम गर्न सक्नुहुन्न भने तपाई बसेको कुर्सीको औचित्य के? यदि तपाईकै भनाई मान्ने हो भने पनि त्रियुगा पुलमा पनि केही न केही डिफेक्ट थियो होइन? जिम्मेवार निकायको गैर जिम्मेवारीपूर्ण तर्क कसरी गरेका छन् गोपाल खकुरेलले, यो रिपोर्ट हेर्नुहोस्। पुल बनाउँदा 100% लापरवाही भएको कुरामा कुनै शङ्का नै छैन। हामीले गत साता गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख गोपाल खकुरेलसँग कुराकानी गरेका थियौँ। आयोजना प्रमुख खकुरेलको कुरा गराएको शैलीले पनि ठेकेदारको गल्ती त छँदैछ। गाईघाट दिक्तेल सडक आयोजनाको पनि ठुलै कमजोरी रहेको पुष्टि हुन्छ। पानीको बहाव दुईवटा स्पानमा मात्रै परेकोले पुल भत्किएको गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख गोपाल खकुरेलको भनाइ छ। आयोजनाको प्रमुखकै मुखबाट यो भनाइ सुनौ।
पानी चाहिँ सबै त्यतापट्टि साइडबाट बगिरहेको थियो पुरै दुईवटा स्प्यानबाट। अनि अब त्यसले गर्दाखेरि फाउन्डेसनमा फेलर भएको देखिन्छ। पानी चाहिँ सबै त्यतापट्टि साइडबाट बगिरहेको थियो पुरै दुईवटा स्प्यानबाट। अनि अब त्यसले गर्दाखेरि फाउन्डेसनमा फेलर भएको देखिन्छ। पानी चाहिँ सबै त्यतापट्टि साइडबाट बगिरहेको थियो पुरै दुईवटा स्प्यानबाट। अनि अब त्यसले गर्दाखेरि फाउन्डेसनमा फेलर भएको देखिन्छ। हेर्दाखेरि चाहिँ अब त्यो पानी चाहिँ सबै त्यतापट्टि साइडबाट बगिरहेको थियो पुरै होइन दुईवटा स्प्यानबाट।
हजुर
अनि अब त्यसले गर्दाखेरि फाउन्डेसनमा फेलर भएको देखिन्छ। त्यसले गर्दा अलिकति सेटल भयो, त्यसपछि टिल्ट भयो, त्यसपछि स्ल्याबहरू खस्यो होइन।
हजुर हजुर। हाम्रो प्रश्न भोलिका दिनमा फेरि नदीमा बहाव परिवर्तन गरेर दुई स्पान मात्रै भएर बग्यो र भत्कियो भने त्यसपछि पनि पानीकै बहावलाई दोष दिनुहुन्छ आयोजना प्रमुखज्यू? कुलो होइन, नदी हो। आफ्नो बहाव घरि वल्लो छेउ, घरि पल्लो छेउ, घरि बीच, आफ्नो बहाव परिवर्तन गर्नु स्वाभाविक नै हो। आयोजना प्रमुख भएर त्यति पनि ज्ञान छैन कि बुझेर पनि बुझ पचाउनु भएको प्रमुखज्यू? पुलको विस्तृत योजना प्रतिवेदन DPR बनाउनु भयो होला, माटो परीक्षण गर्नुभयो होला, डिजाइन बनाउनु भयो होला, अनि अहिले आएर पानीको बहावको दोष देखाएर पन्छिन लाज लाग्दैन? यसले त तपाईकै नियतमाथि शङ्का लाग्न थालेको छ। अलिकति लाज भए जग हँसाउने काम नगर्नुस् आयोजना प्रमुखज्यू। गाईघाट दिक्तेल सडक आयोजनाका प्रमुख गोपाल खकुरेलको अर्को कुरा सुनौन। यो वर्ष मात्रै 500वटा पुल बनाए, त्यसमा केही केही डिफेक्ट हुनु स्वाभाविक हो। कुनै पनि चिजमा 100% क्वालिटी कहीँ पनि हुँदैन। यो मैले भनेको होइन, यो भनाइ गाईघाट दिक्तेल सडक आयोजना प्रमुख गोपाल खकुरेलको हो। खकुरेलकै मुखबाट यो कुरा सुनौ।
त्यसलाई रिपेयर गरेर पनि हुनसक्छ कि अब यो सबै हामीले पछि मात्रै भन्न सक्छौँ कि अहिले पानी आइरहेछ, पानीको अवस्थामा सबै चेक गर्नु सकिरहेको छैन होइन।
हजुर,
त्यसले गर्दा चाहिँ त्यो जस पुनर्निर्माण हुन्छ भनौँ न।
भनेपछि त्यसैलाई पुनर्निर्माण गरेर जनताको ज्यानलाई थप धरापमा बनाउने तपाईँहरूको सोच छ होइन सर?
अब त्यो त यस्तो हो, त्यो यस्तो हुन्छ, हामीले 500वटा पुल बनायो होला यो वर्ष होइन, त्यसमा केही केही डिफेक्ट हुन्छ।
हजुर
कुनै पनि चिजमा 100% क्वालिटी एसुरेन्स कहीँ पनि हुन्न क्या। त्यसमा केही केही डिफेक्ट हुन्छ, कुनै पनि चिजमा 100% क्वालिटी एसुरेन्स कहीँ पनि हुन्न क्या। त्यसमा केही केही डिफेक्ट हुन्छ, कुनै पनि चिजमा 100% क्वालिटी एसुरेन्स कहीँ पनि हुन्न क्या। हामीले 500वटा पुल बनायो होला यो वर्ष होइन, त्यो
हजुर
हुन्छ। कुनै पनि चिजमा 100% क्वालिटी एसुरेन्स कहीँ पनि हुन्न क्या।
प्रमुखज्यू, यो कुरा गर्न अलिकति पनि लाज लागेन? जिम्मेवारीको त कुनै प्रत्याभूति नै छैन है। तपाई जुन ठाउँमा बस्नु भएको छ नि, तपाईको पदीय दायित्व भुल्नुभयो होला सायद, होइन भने तपाईको पदीय दायित्व यस्तो कुरा गर्न कति पनि शोभा दिँदैन। हो, तपाई आफ्नो पदीय मर्यादा भुलेर कुरा गर्नुभएको छ योजना प्रमुखज्यू, तर तपाईले यो बोल्दा अलिकति पनि पछुतो लागेको छैन। केही न केही डिफेक्ट गर्नका लागि तपाई त्यहाँ बस्नु भएको छ कि 100% राम्रो काम गर्न बस्नु भएको आयोजना प्रमुखज्यू? यदि 100% काम गर्न सक्नुहुन्न भने तपाई बसेको कुर्सीको औचित्य के? तपाईको भनाइ अनुसार त त्यसो भए त्रियुगा पुलमा पनि केही न केही डिफेक्ट थियो, होइन? आगोको सानो झिल्कोले पुरै बस्ती डढाउन काफी हुन्छ, थाहा छ नि? हो, त्यस्तै सानो डिफेक्टले बिस्तारै पुरै सिङ्गो पुल ढल्न सक्छ। यो विषयमा हेक्का होस्। यदि गुणस्तर काम गर्न ल्याकत राख्नुहुन्न भने कुर्सी ओगटेर विकासको नाममा विनाश गर्न अधिकार कसले दियो? अनि नराम्रो गर्दा पनि हामीले राम्रो गर्नुभयो भनिदिनु पर्ने हो। नकारात्मक प्रश्न सोध्नै नहुने, पत्रकार सकारात्मक हुनुपर्ने, नकारात्मक प्रश्न गरे त जवाब दिन नसक्ने भन्दै फोन काटेर भागेका छन्। आयोजना प्रमुख खकुरेलको सवालको जवाब फेरि एकपटक सुनौ।
हजुर। होइन, अब त्यसरी तपाईँले जुन नेगेटिभली क्वेसनहरू गरिराख्नु भएको छ, नेगेटिभली जान खोजिराख्नु भएको छ नि।
सर, नेगेटिभ भन्दा पनि सर मैले चाहिँ तपाईँलाई उदाहरण दिउँ सर, म तपाईँलाई उदाहरण दिउँ सर।
होइन, वर्षमा 500वटा, वर्षमा सुन्नुहोस् न, वर्षमा 500वटा पुल
यहाँ काठमाडौँमा सङ्घीय राजधानी काठमाडौँको व्यस्त सहर तपाईँको टेकु स्थित तपाईँको एउटा पुल बनाएको छ पप्पू कन्स्ट्रक्सनले। त्यहाँ तपाईँको एउटा कमसल सामग्री प्रयोग गरेको भेटेर त्यो पुल अहिले पूर्ण रूपमा बन्द गरिएको छ सर।
मलाई थाहा छ, त्यो धेरै पुरानो भइसक्यो। त्यो न्युज सुन्नु न, त्यो न्युज धेरै पुरानो भइसक्यो क्या।
अब तपाईँ त्यसैलाई पुनर्निर्माण गरेर चलाउँछु भनेर त त्यो त जनताको ज्यानलाई त जोखिममा पार्ने बाहेक अरू के हुन सक्छ सर?
यो सुन्नुहोस् न, तपाईँले यो सुन्नुहोस् न, यो यसरी नेगेटिभ क्वेसन गरेर लाने निस्किनु नै हुँदैन, होइन, बी पोजिटिभ हुनु पऱ्यो क्या। मैले भने नि त, एउटा 500वटा पुल बन्या हुन्छ नि तपाईँको यादमा, होइन?
यो यदि उद्घाटन भएको भए कतिजनाले ज्यान गुमाउँथ्यो सर, कति जनधनको क्षति हुन्थ्यो, त्यतातिर पनि त तपाईँहरू सोच्नु पर्यो नि होइन?
यो दुईवटा मान्छे
सम्बन्धित निकाय हुनुहुन्छ सर तपाईँहरू।
अरू केही छ? ल, धन्यवाद है त। हुन्छ यार, अब यो यसरी नेगेटिभली जानुहुन्छ भने त क्वेसनको एन्सर दिनै सकिँदैन नि है। धन्यवाद सर। त्यो यसरी नेगेटिभली जानुहुन्छ भने त क्वेसनको एन्सर दिनै सकिँदैन नि है। धन्यवाद सर। त्यो यसरी नेगेटिभली जानुहुन्छ भने त क्वेसनको एन्सर दिनै सकिँदैन नि है। धन्यवाद सर।
किन सर तपाईँ बोल्न किन डराउनु भएको सर? सडक आयोजना प्रमुख खकुरेलज्यू, सूर्यको किरण हत्केलाले छेक्न सकिँदैन। हो, त्यस्तै त्रियुगा पुलमा देखिएको कमी कमजोरी लुकाउन जतिसुकै बल गर्नुस्, चाहे न्वारनदेखिकै बल लगाउनुस्, त्यो अब लुक्नेवाला छैन। तपाईले फोन काटेर जवाफदेहिताबाट त पन्छिनु होला, तर हामीले त्यसै गरी प्रश्न तेर्साइरहन्छौँ जबसम्म पुलको सत्य तथ्य बाहिर आउँदैन। पुलको कमी कमजोरी लुकाउन ठेकेदार सडक आयोजना कार्यालय लागि परेका छन्। 14वटा पिल्लर बनाउनु पर्नेमा 12वटा पिल्लरमा पुल ठड्याएको छ। पुलको डिजाइन बनाउने निकाय त गलत छँदैछ, तर पैसाको लोभमा मानवता बिर्सिएर आफ्नो छवि नै धुम्ल्याउने गरी जानी जानी त्यो डिजाइन अनुसार काम गर्ने पनि त्यत्तिकै दोषी छन्। लो बिडमा ठेक्का लिने अनि कमसल काम गर्ने ठेकेदारको बानी नै हो। बाढीले 20 मिटरसम्म पिल्लर खोतल्न सक्ने हेक्का हुँदाहुँदै 7 मिटर मात्रै पिल्लर गाडेको भेटिनु त्योभन्दा ठुलो अपराध अरू के नै हुन सक्छ।
पुल भत्किएसँगै सम्पूर्ण अपराध घाम जस्तै छर्लङ्ग देखिएको छ। अहिले ती अपराध लुकाउन ठेकेदार र सडक आयोजना कार्यालय ढाकछोप गर्नतिर लागि परेका छन्। न्वारनदेखिको बल लगाए हुन्छ, तिमीहरूको एक एक कालो करतुत उदाङ्गो पारेरै छाड्नेछौ। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाउ, अरूलाई पनि बचाउ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 0154 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।